मलाई जनताले न्याय गर्नुभयो भने अन्यायमा परेकाहरूलाई मैले न्याय दिन सक्छु भनेरै मैले न्यायमा आएको।
नमस्कार, म आशिष दुलाल। समाचार विचार.कमको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ, आज हामीसँग कुराकानीको निम्ति महालक्ष्मी उपाध्याय डिना हुनुहुन्छ, जो प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि नेपाली काङ्ग्रेसका तर्फबाट मकवानपुर जिल्ला क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्छ। दिदी, स्वागत छ।
धन्यवाद।
चुनावी चटारोमा हुनुहुन्छ, परिस्थिति बदलिएको छ, काङ्ग्रेस आफूलाई सुधारेर देश पनि सुधार्छु भन्दैछ। यहाँ त एक अभियन्ता, शिक्षा, स्वास्थ्य र सञ्चारको क्षेत्रमा समेत लामो समयदेखि काम गर्नुभयो। नेपाली काङ्ग्रेसको केन्द्रीय तहमा मूल प्रवाहीकरणमै रहेर काम गर्नुभयो, तर जिल्लामा पटक पटक यहाँ पराजित पनि हुनुभएको तितो अनुभव छ। यतिखेर यो परिस्थितिलाई कसरी मूल्याङ्कन गर्नुभएको छ अथवा तपाईँको अनुभूति कस्तो छ?
अहिले हामीले यो विगतको घटनाक्रमहरूलाई निहाल्दै समीक्षा गर्दै अब मुलुकमा हिजो ठुला ठुला कामहरू धेरै काम भयो, तर हामीले जनसङ्ख्याका आधारमा जनताको परिप्रेक्ष्य अनुसार जनताको सपना अनुसार काम गर्न सकिएको अवस्था देखिएन। त्यसै कारणले अहिले हामीले सुधार्यौँ, बदलिएको कुराहरू जसरी उठाइरहेको छौँ, हामीले आम जनताको भावनासँग चाहिँ हामीले काम गर्न नसकेको, विकास निर्माणका कुराहरूका सम्बन्धमा चाहिँ ठुला ठुला बाटो बनायौँ, पुलहरू बनायौँ, रोडहरू बनायौँ, खानेपानी सबै कुराहरू छ, तर जीवन पद्धतिलाई कसरी सपोर्ट हुन्छ भन्ने कुराको चाहिँ हामीले त्यसमा साथ दिन नसकेको जस्तो मैले चाहिँ महसुस गरेँ। त्यसै कारणले हामीले धेरै समीक्षाका बावजुद यो रूपान्तरणको कुरा, हस्तान्तरणका कुराहरू, पुस्तान्तरणका कुराहरू जब उठ्यो नि, यो कुराहरूलाई चाहिँ हामीले अब नयाँ पुस्तालाई कसरी सपोर्ट गर्न सकिन्छ, युवा पुस्तालाई कसरी हामीले सहयोग गर्न सकिन्छ भनेर यो बदलिएर नयाँ परिवर्तनका लागि युवा पुस्तासँग हामी पनि गाँसिएका छौँ र युवा पुस्ताको शक्ति र ताकतसँगै हामी जोड्यौँ भने यो मुलुक बदल्न सकिन्छ भन्ने हाम्रो त्यो अभिलाषा र सङ्कल्प पनि हो।
जस्तो मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1 कै कुरा गरिरहँदाखेरि यहाँकै समकक्षी नेकपा एमालेबाट हुनुहुन्छ लगायतका नयाँ दलका नयाँ युवा उम्मेदवारहरू आइरहँदाखेरि यहाँले यहाँलाई भोट किन दिन्छन् होला त, अथवा नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा महालक्ष्मी उपाध्याय डिनालाई मतदान किन गर्छन् होला?
यस्तो, अब तपाईँले मलाई सुरुमै अभियन्ता भन्नुभयो, धेरै कुराहरूको शिक्षा, स्वास्थ्य जस्ता विषयवस्तुहरू, महिलाका अधिकारदेखि लिएर पछाडि परेका जनसङ्ख्याको आवाजहरूलाई मैले सधैँ हिजो समानुपातिकबाट संसदमा जाँदै गर्दा, संसद होइन संविधान सभामा र नेपालको संविधान लेखन कार्यमा धेरै महत्त्वपूर्ण भूमिका मैले पनि खेलेको छु र त्यसलाई कार्यान्वयनको पक्षमा लानलाई अभियन्ताले मात्रै नसक्ने रहेछ। नीति निर्माणकै तहमा जाँदा त्यो कार्यान्वयन गराउन सक्ने एउटा बलियो आधार बन्ने रहेछ। त्यसै कारणले यो पटक चाहिँ म मकवानपुरको समृद्धि, अघि पनि भने, विकास र समृद्धिमा धेरै हामी पछाडि परेको मैले गाउँ घर जाँदाखेरि यो देखि पनि रहेको छु। त्यसै कारणले मकवानपुरमा आमूल परिवर्तन गर्न सक्ने धेरै सम्भावनाहरू पनि मैले त्यसको अध्ययन गरेको छु। त्यसै कारणले मकवानपुरलाई पनि बदल्नुपर्छ र मकवानपुर बदल्छु भनेर आएको।
डिना दिदीको एउटा शब्दले मलाई घोचिरहेको छ, छोइरहेको छ, योपालि मलाई न्याय दिनुहोस् भन्नुभएको छ होइन, के अर्थमा भन्नुभएको?
मैले भन्न खोजेको कारण चाहिँ के हो भने मैले सांसदको लोगो मात्रै लाउनलाई म जनताको माझमा आएको होइन। सांसदको मात्रै लोगो लाउन चाहेको भए म समानुपातिका बाटोहरू हिजो पनि मैले छोडेकै हो। अप्पर हाउसको बाटो थियो,
राष्ट्रिय सभाको
राष्ट्रिय सभाको कुराहरू आएको थियो, तर मैले त्यसलाई ठाडै नकारेर के भन्यो, जबसम्म म जनताबाट अनुमोदित हुँदैन तबसम्म मलाई त्यो राइट्स रहँदैन। किनभने संविधान सभामा म समानुपातिकमा गइसकेँ, त्यति बेला मैले कानुनका कुराहरूलाई लिएर संविधान निर्माणमा हामीले धेरै विषयवस्तुहरू उठाएका थियौँ र त्यो संविधानमा जोडिएको पनि छ अथवा संविधानमा लेखन कार्य पनि भएको छ। तर अब कार्यान्वयनको पक्षमा जाँदाखेरि र भोलि ठुला ठुला विकास र परिवर्तनै गर्छु भन्दाखेरि समानुपातिक अर्थविहीन जस्तो मैले महसुस गरेँ। त्यसै कारणले त्यो जनताको अभिमतबाट अनुमोदित सांसदले जति काम गर्न सक्छ त्यो यो समानुपातिकको तर्फबाट गर्न सक्ने मैले त्यो अधिकार देखेको छैन। त्यसैले पनि म जनतासँग काम गर्न चाहन्छु।
यो पटक मतको रूपमा जनताबाट न्याय अपेक्षा गर्नुभएको छ।
अनि त्यसै कारणले म जनताको पक्षमा काम गर्न चाहन्छु। त्यसकारण मलाई जनताले न्याय गर्नुभयो भने अन्यायमा परेकाहरूलाई मैले न्याय दिन सक्छु भनेरै मैले न्यायमा आएको।
हस्, न्यायको रूपमा यहाँले मत माग्नु भएको छ। यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।